नेपाल भ्रमणको दोस्रो दिन भारतीय राष्ट्रपति मुखर्जीले आज विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्दै पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्ने। भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणका कारण आज पनि काठमाडौँ उपत्यकामा सर्वसाधारणको सवारी आगमन प्रभावित। मुखर्जीको सुरक्षालाई लिएर सरकार संवेदनशील रहेको परराष्ट्र मन्त्री महतको भनाई। मानवाधिकार रक्षाका लागि उम्मेद्वार हिलेरी क्लिन्टनलाई मतदान गर्न आदिवासी समुदायलाई अमेरिकी राष्ट्रपति ओबामाको आग्रह। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल मड्रिड, लेस्टर सिटी र युभेन्टस बराबरीमा रोकिए, ग्यारेथ बेलको कीर्तिमानी गोल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आज विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाललाई हिजो भेटवार्ता गरेका राष्ट्रपति मुखर्जीले आज विभिन्न दलका शीर्ष नेतालाई भेट्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, मधेसी मोर्चाका शीर्ष नेताहरूसँग उहाँले आज छुट्टा छुट्टै भेट गर्ने कार्यक्रम छ। साँझ हुने सबै भेट 7:30 बजेपछि उहाँ बसेको होटल हायतमा हुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रपति मुखर्जीले पूर्व राष्ट्रपति रामवरण यादवसँग दिउँसो 1 बजे भेटवार्ता गर्नुहुनेछ। नेपाल भ्रमणका क्रममा मुखर्जीले यादवसँग सबैभन्दा बढी 45 मिनट भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति मुखर्जी काठमाडौँ विश्वविद्यालयले बिहान 11:30 बजे आयोजना गर्ने कार्यक्रममा सहभागी हुनुहुनेछ। आर्मी अफिसर्स क्लबमा हुने कार्यक्रममा मुखर्जीलाई विश्वविद्यालयले मानार्थ विद्यावारिधि प्रदान गर्नेछ। यस्तै काठमाडौँ महानगरपालिकाले आयोजना गर्ने कार्यक्रममा पनि उहाँ सहभागी हुनुहुनेछ। साँझ 5 बजे आयोजना हुने कार्यक्रममा महानगरपालिकाले मुखर्जीलाई नागरिक अभिनन्दन गर्दैछ। यस्तै राष्ट्रपति मुखर्जी इन्डिया फाउन्डेसनले आयोजना गर्ने कार्यक्रममा साँझ 6 बजे सहभागी हुनुहुनेछ। राष्ट्रपति मुखर्जीको सम्मानमा प्रधानमन्त्री पुष्पकमल दाहालले राति 8:45 बजे द्वारिका होटलमा रात्रिभोजको समेत आयोजना गर्नुभएको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जी र मधेसी मोर्चाका शीर्ष नेताहरूबीच आज साँझ भेटवार्ता हुने भएको छ। राजधानीको बौद्ध स्थित होटल हायत रेजेन्सीमा साँझ राष्ट्रपति मुखर्जीले मोर्चामा आबद्ध सबै दलका शीर्ष नेताहरूलाई सामूहिक रूपमा भेट्न लाग्नु भएको हो। भारतीय राष्ट्रपतिसँगको शिष्टाचार भेटका लागि मोर्चाका सबै शीर्ष नेताहरूलाई राति 8 बजे बोलाइएको मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। सद्भावना भ्रमणका लागि हिजोदेखि राजकीय भ्रमण सुरु गरेका भारतीय राष्ट्रपतिले शिष्टाचार भेटमा पनि राजनीतिक विषयमा दलहरूलाई सुझाव दिनुभएको छ। मोर्चासँगको आज हुने भेटमा पनि राष्ट्रपति मुखर्जीले संविधान संशोधनमा मोर्चाको असन्तुष्टिका साथै माग सम्बोधनका लागि भइरहेको पहलबारे चासो राख्ने स्रोतको भनाइ छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालसँग हिजो भएको भेटमा संविधानमा सबै पक्षलाई समेटेर अघि बढ्न सुझाव दिनुभएको थियो।
भारतीय राष्ट्रपति प्रणब मुखर्जी अहिले केही बेरमा पशुपतिनाथ मन्दिरमा लाखबत्ती र पञ्चामृत अभिषेक सहितको विशेष पूजा गर्नुहुने भएको छ। आज बिहान राष्ट्रपति मुखर्जीले पशुपतिमा विशेष पूजा गर्नुहुने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डनले जानकारी दिनुभयो। बिहान पशुपतिको पश्चिम मूलद्वारबाट भारतीय राष्ट्रपति मुखर्जी प्रवेश गर्नुभएपछि नेपाल वेद विद्याश्रमका 108 जना बटुकले उहाँको स्वागतमा विशेष स्वास्ति वाचन गर्ने कार्यक्रम छ। विशेष पूजालाई मध्यनजर गरी पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको महानगरीय प्रहरी वृत्त गौशालाले जनाएको छ। राष्ट्रपति मुखर्जी पशुपति दर्शन विधि अनुसार पशुपति परिक्रमा गरी गर्भगृहमा प्रवेश गरेर विशेष पूजा सकी फर्केपछि आगन्तुक पुस्तिकामा हस्ताक्षर गर्ने कार्यक्रम छ। त्यसपछि कोषका तर्फबाट उहाँलाई उपहार स्वरूप मायाको चिनो प्रदान हुनेछ। भारतीय राष्ट्र अध्यक्षले 18 वर्षपछि पशुपति दर्शन गर्न लाग्नु भएको हो।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको दोस्रो दिन आज पनि दिनभरि काठमाडौँको सवारी आगमन प्रभावित रहने भएकाले सर्वसाधारणलाई वैकल्पिक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। बिहान 9 देखि 11 बजेसम्म बौद्ध, मित्र पार्क, चाबेल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, थापाथली र जोरपाटी क्षेत्रको सट्टा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। यस्तै बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म बौद्ध, मित्र पार्क, चाबेल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, थापाथली, कोटेश्वर, पुरानो बानेश्वर, शङ्खमूल, नागास्थान र न्यू रोड क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले सुझाव दिएको छ। यसैगरी बेलुका 4 देखि 6 बजेसम्म बौद्ध, मित्र पार्क, चाबेल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, भद्रकाली, पुरानो बस पार्क, थापाथली, जोरपाटी, कोटेश्वर, पुतली सडक, प्रदर्शनी मार्ग क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। यस्तै बेलुका 5 बजेदेखि 7 बजेसम्म Singhadurbar, Bhadrakali, New Road gate, Jamal, Kesharmahal, Lainchaur, Lazimpat, Panipokhari, Surkhote, Jainepal hall, Koteshwar, Nagasthan र ठमेल क्षेत्रमा अन्य सवारी साधनलाई सञ्चालनमा रोक लगाइएको छ। बेलुका 6:30 बजेदेखि बेलुकी 10:30 बजेसम्म बौद्ध, मित्रपार्क, चाबेल, गौशाला, एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, केशरमहल, लैनचौर, लाजिमपाट, दरबार मार्ग, घण्टाघर, पुरानो बस पार्क, थापाथली, जोरपाटी, सोह्रखुट्टे, जय नेपाल हल, कोटेश्वर, पुरानो बानेश्वर र शङ्खमूल क्षेत्रमा सवारी आगमन प्रभावित हुने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न ट्राफिक प्रहरीले सर्वसाधारणलाई अनुरोध गरेको छ।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको सुरक्षालाई लिएर सरकार संवेदनशील रहेको बताउनु भएको छ। उच्च स्तरको भ्रमणका क्रममा हरेक मुलुकका सरकार गम्भीर हुने तर्क गर्दै मन्त्री महतले मुखर्जीको सुरक्षाका लागि नेपाल सरकारले समेत कुनै कसर बाँकी नराखेको जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री महतले मुखर्जीको सुरक्षा प्रबन्धका कारण काठमाडौँमा अवलम्बन गरिएको ट्राफिक व्यवस्थापनलाई सहज रूपमा बुझिदिन सर्वसाधारणलाई आग्रह समेत गर्नुभयो। मुखर्जीको सवारी रुट बाहेक अन्य कुनै स्थानको सडकमा यातायात सञ्चालनमा अवरोध नगरिएको जानकारी दिँदै उहाँले निर्वाध रूपमा सवारी सञ्चालन गर्न समेत आग्रह गर्नुभयो। मुखर्जीले भ्रमण गर्ने काठमाडौँ बाहिर जनकपुर र पोखरामा समेत आवश्यक सुरक्षा व्यवस्था मिलाइएको मन्त्री महतको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति बाराक ओबामाले हिलरी क्लिन्टनलाई मतदान गर्न अमेरिकाका सम्पूर्ण आदिवासी समुदायलाई आग्रह गर्नुभएको छ। रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प लोकतन्त्र र विश्वका लागि नै खतरा रहेको भन्दै राष्ट्रपति ओबामाले क्लिन्टनलाई मतदान गर्न आदिवासी पृष्ठभूमिका समुदायलाई आह्वान गर्नुभएको हो। मानवाधिकारको रक्षाका लागि समेत ट्रम्प खतरनाक भएको ओबामाको टिप्पणी थियो। नर्थ क्यारोलिनामा आयोजित र्यालीलाई सम्बोधन गर्दै राष्ट्रपति ओबामाले अमेरिकाको भविष्य सुनिश्चित गर्न क्लिन्टनलाई जिताउनु पर्ने बताउनुभयो। क्लिन्टनको चुनावी अभियानमा सहभागी नहुन ट्रम्पले आग्रह गरिरहँदा ओबामाको यस्तो भनाई सार्वजनिक भएको छ। चुनावी अभियानमा सहभागी हुन बन्द गरेर मुलुकको भविष्यप्रति केन्द्रित हुन ट्रम्पले ओबामालाई आग्रह गर्दै आउनु भएको छ।
भारतमा रहेका आफ्ना 6 जना उच्च कूटनीतिज्ञलाई पाकिस्तानले फिर्ता बोलाएको छ। भारतस्थित पाकिस्तानी उच्च आयोगका विवादित 6 कर्मचारीलाई फिर्ता बोलाइएको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भारतमा रहेर जासुसी गतिविधि गरेको भन्दै भारतले पाकिस्तानी कूटनीतिज्ञ मोहम्मद अख्तरलाई अवाञ्छित व्यक्तित्व घोषणा गरी देश निकाला गरेको थियो। भारतीय प्रहरीको हिरासतमा रहँदा अख्तरले जासुसीमा संलग्न अन्य केहीको समेत नाम उल्लेख गरेपछि पाकिस्तानले फिर्ता बोलाएको हो। उनीहरू पाकिस्तान फिर्ता भइसकेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। भारतीय प्रहरीले अख्तरलाई सुरक्षासँग सम्बन्धित दस्तावेजसहित पक्राउ गरेको थियो।
अब खेलकुदका प्रसङ्ग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएका खेलमा रियल मड्रिड लेस्टर सिटी र युभेन्टस बराबरीमा रोकिएका छन्। स्पेनिस क्लब मड्रिड पोल्यान्डको लाजिया वार्सावसँग 3-3 गोलको बराबरीमा रोकिएको हो। गत साता भएको खेलमा समर्थकले उपद्रव मचाएपछि ढोका बन्द गराएर बिना दर्शक खेलाइएको खेलमा अग्रता भने रियल मड्रिडले खेलको 57 सेकेन्डमा ग्यारेथ बेलको गोलबाट लिएको थियो। च्याम्पियन्स लिगमा सो नै अहिलेसम्मकै सर्वाधिक छिटो गोल हो। रियलका लागि थप गोल 20औं मिनटमा करिम बेन्जामा र 85औं मिनटमा मातेओ कोभासिसले गोल गरे। लाजियाका लागि 40औं मिनटमा भाडी सोफाई, 58 मिनटमा मिरोस्लाभ राडोइक र 83औं मिनटमा थिबाउल्ट माउलिनले गोल गरेका थिए। अर्को खेलमा प्रिमियर लिग विजेता लेस्टर सिटी कोपेनहेगन क्लबसँग गोलरहित बराबरीमा रोकिएको छ। बराबरीपछि 10 अङ्कमा समूह जीको शीर्ष स्थानमा रहेको लेस्टर नकआउट चरण प्रवेशको नजिक पुगेको छ। अर्को इङ्ग्लिस क्लब टोटनह्याम भने बायर्न लेभरकुसेनसँग 1-0ले पराजित हुन पुग्यो। गैराती नै भएका अन्य खेलमा मोनाकोले सीएसके मस्कोलाई 3-0ले, बोरुसिया डर्टमन्डले स्पोर्टिङ लिस्बोनलाई र पोर्तोले ब्रुज क्लबलाई समान 1-0ले तथा सेभिल्लाले डाइनामो जाग्रेबलाई 4-0ले पराजित गरे। युभेन्टसले भने लियोन क्लबसँग 1-1 बराबरी खेल्दै अङ्क बाँडेको छ।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट क्रिकेटमा साउथ अफ्रिकाले खराब सुरुवात गरेको छ। पर्थमा टस जितेर ब्याटिङ थालेको भ्रमणकारी टोली साउथ अफ्रिकाले 8 ओभरमा 20 रन जोड्दा 3 विकेट गुमाएको हो। डिएन एल्गर 12 रनमा आउट भए भने हासिम अमला र स्टेफेन कुकले खाते खोल्न पाएनन्। यो खबर तयार पार्दासम्म साउथ अफ्रिकाले 3 विकेटको क्षतिमा 28 रन जोडेको छ। फाफ डु प्लेसिस र जोहान पाउल डुमिनी क्रिजमा छन्। अस्ट्रेलिया भ्रमणमा रहेको साउथ अफ्रिकाले 3वटा टेस्ट म्याच खेल्नेछ। अस्ट्रेलिया स्टेफन स्मिथ र साउथ अफ्रिका फाफ डु प्लेसिसको नेतृत्वमा मैदान उत्रिएका हुन्। उता जिम्बाब्वे विरुद्धको पहिलो टेस्ट क्रिकेटमा श्रीलङ्का विजयी भएको छ। पहिलो म्याचमा 225 रनको प्रभावशाली जित निकाल्दै श्रीलङ्काले दुई म्याचको सिरिजमा 1-0को अग्रता लिएको छ। 412 रनको उच्च लक्ष्य पछ्याएको जिम्बाब्वे 186 रनमा समेटियो। कप्तान ग्रेम क्रेमरले सर्वाधिक 43 रन जोडे। रङ्गना हेरेथ र दिलवारुन परेराले समान 3-3 विकेटले जिम्बाब्वेले पहिलो इनिङ्समा 373 रन जोडेको थियो। पहिलो इनिङ्समा 537 रन बनाएको श्रीलङ्काले दोस्रो इनिङ्समा भने 6 विकेटको क्षतिमा 247 रनमा डिक्लेयर गरेको थियो। उता पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्टमा वेस्ट इन्डिज जित नजिक पुगेको छ। पाकिस्तानले दिएको 153 रनको सामान्य लक्ष्य पछ्याएको वेस्ट इन्डिजले चौथो दिनको खेलको समाप्तिमा 5 विकेट गुमाएर 114 रन जोडेको छ। अन्तिम दिन उसलाई जितका लागि मात्रै 39 रनको खाँचो छ र उसँग 5 विकेट बाँकी छ।
जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। नेपाल भ्रमणको दोस्रो दिन भारतीय राष्ट्रपति मुखर्जीले आज विभिन्न दलका नेताहरूसँग भेटवार्ता गर्दै पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्ने। भारतीय राष्ट्रपति मुखर्जीको भ्रमणका कारण आज पनि काठमाडौँ उपत्यकामा सर्वसाधारणको सवारी आवागमन प्रभावित। मुखर्जीको सुरक्षालाई लिएर सरकार संवेदनशील रहेको परराष्ट्र मन्त्री महतको भनाई। मानवाधिकार रक्षाका लागि उम्मेद्वार हिलरी क्लिन्टनलाई मतदान गर्न आदिवासी समुदायलाई अमेरिकी राष्ट्रपति ओबामाको आग्रह। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल मड्रिड लेस्टर सिटी र युभेन्टस बराबरीमा रोकिए, गारेथ बेलको कीर्तिमानी गोल। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि साथी अनिल र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।